दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ राशि चक्रको पहिलो नम्बरको राशि मेष राशि। मेष राशिको जीवनमा के कस्तो हुने गर्दछ, कुन कुन क्षेत्रमा अत्यन्त शुभ सफलता प्राप्ति हुने गर्दछ, स्वभाव, चरित्र, भाग्य शक्ति, भाग्य बल कुन कुन देशमा मेष राशिका व्यक्तित्वहरूका लागि अब्रोडमा के कस्तो हुने गर्दछ, फरेनर कन्ट्रीहरूमा यहाँहरूको लभ लाइफ, म्यारिड लाइफदेखि लिएर के कस्तो उतार चढावहरू या सफलता, शुभ सफलता, आनन्दता प्राप्ति हुने गर्दछ, कुन कुन क्षेत्रमा निकै फाप्ने गर्दछ, कुन क्षेत्रका काम कारोबारले यहाँहरूको कर्म क्षेत्रमा सुदृढता प्राप्ति हुने गर्दछ, व्यापार व्यवसाय उन्नतिका कुराहरूमा के कस्तो हुने गर्दछ, समग्र विषयमा मैले मेष राशिको चर्चा गर्नेछु आजको कार्यक्रममा। यदि यहाँहरूको पनि मेष राशि रहेको छ भने यहाँहरू कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। मेष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूले एक लाइक, एक सेयर, एक कमेन्ट अनिवार्य रूपमा गर्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुन्छ, कार्यक्रमलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आज विशेष रहनेछ एरिस साइन अनि राशि चक्रको प्रथम नम्बरको राशि मेष राशिको विषयमा रहनेछ। यहाँहरूको पनि चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ या ग्रह गोचरको शान्ति गर्नु छ, विधि विधान उपाय खोजिरहनु भएको छ भने यहाँहरूले 9846647395 को नम्बर यहाँहरूका लागि खुल्ला रहनेछ। वाट्सएप बटिम देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट यहाँहरूले कल म्यासेज गर्न सक्नुहुनेछ। र साथमा विशेष मेष राशिका व्यक्तित्वहरूको कर्म के कस्तो हुने गर्दछ, धन कतिको कमाउने गर्दछन् र वैदेशिक यात्राका काम कारोबारमा कतिको सफलता कुन कुन देशका लागि हुने गर्दछ र साथमा यहाँहरूका लागि कुन देशमा अत्यन्त फाप्ने गर्दछ, जन्म मृत्यु र आयु के कस्तो हुने गर्दछ, जहाँ विशेष मेष राशिका व्यक्तित्वहरूको लागि मैले आजको कार्यक्रम यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। र साथमा मेष राशि आफैमा मेष राशि हुने व्यक्तित्वहरू गोला र राता आँखा भएका हुने गर्दछन्, अत्यन्त सुन्दर पनि हुने गर्दछन्, गरम प्रकृतिका हुने गर्दछन्, शाकाहारी हुन रुचाउने प्राय व्यक्तित्व हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू र थोरै भोजन गर्ने खालका हुने गर्दछन्, छिट्टै प्रसन्न हुने, कुनै पनि काम कारोबारमा छिट्टै प्रसन्न हुने खालका हुने गर्दछन्, निकै भ्रमणशील पनि हुने गर्दछन्, परिश्रमी मेहनती हुने गर्दछन्। घुँडा दुखाइको समस्याहरू जीवनको परिस्थिति अनुसार यहाँहरूको घुँडा दुखाइको समस्या बढ्न सक्छ, सावधान रहनु, ढाड कम्बर या तपाईँको चाहिँ घुँडाको पेन रहन सक्छ। र साथसाथमा विशेष गरिकन निकै सम्पत्तिवाला पनि बन्ने गर्दछन्, आफ्नो जीवनमा बाहुबल मेहनतले परिश्रमले अगाडि बढ्ने खालका हुने गर्दछन्, वीर सुरो पनि हुने गर्दछन्, रणप्रिय खालका पनि हुने गर्दछन् र साथमा स्त्रीका प्रिय सेवामा चतुर हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन उनीहरूको शरीरमा केही न केही दाग पनि हुने गर्दछ, विशेष गरिकन दाजुभाइमा श्रेष्ठ पनि हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू सज्जनवृन्द। र साथसाथमा हातमा शक्तिरेखा चिन्ह भएका पनि हुने गर्दछन्, चञ्चल स्वभावका हुने गर्दछन्, नर्मल्ली पानीसँग प्राय व्यक्तित्वहरू डराउने खालका पनि हुने गर्दछन्। विशेष मेष राशिका व्यक्तित्वहरू, मेष राशिको स्वामी मंगल ग्रह हुने गर्दछ र यसै गरिकन चर संज्ञाको राशि पनि मानिन्छ। अग्नितत्व प्रधान राशि रहेको छ, स्वभाव गरम प्रकृतिको हुने गर्दछ, पित्त प्रकृति पूर्व दिशाको स्वामी क्षेत्रीय वर्ण मेष राशिको हुने गर्दछ। प्रतिपदा षष्ठी ख्याल राख्नुहोला यहाँहरूले यी तिथिमितिमा है त। प्रतिपदा षष्ठी एकादशी तिथि, मघा नक्षत्र, विस्कुम्भ योग, बवकरण, मेष लग्न, आइतबार र कार्तिक महिना यहाँहरूका लागि घात हुने गर्दछ यदि यहाँहरूको मेष राशि हो भने। फेरि एकचोटि लेखेर राख्नुहोस् या त यहाँहरूले राम्रोसँग सुन्नुहोला। प्रतिपदा षष्ठी एकादशी तिथि, मघा नक्षत्र, विस्कुम्भ योग, बवकरण, मेष लग्न र यसै गरिकन जहाँ आइतबार र कार्तिक महिना यहाँहरूका लागि घात हुने गर्दछ। र साथमा विशेष गरिकन मेष राशिका व्यक्तित्वहरू अत्यन्त साहसी हुने गर्दछन्, नेतृत्ववान क्षमता लिडरसिपता यिनीहरूमा अत्यन्त राम्रो हुने गर्दछ। कुनै पनि काम कारोबार गर्नु परेका खण्डमा हिम्मतका साथमा गर्ने गर्दछन्। मेष राशिको जीवनमा सफलता पनि प्राप्ति नहुने होइन, सफलता प्राप्ति पनि हुने गर्दछ। मंगलको प्रभावले साहस, शक्ति, कार्य क्षमतामा वृद्धिको अवस्थाहरू बन्ने गर्दछ र साथमा सूर्य गुरुको विशेष प्रभाव यदि भइदिएका खण्डमा जीवन अझै सुनमा सुगन्ध पनि बन्ने गर्दछ। मेष राशिको कर्म भाग्य लक्षण के कस्तो रहेको छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु र साथमा निर्णय क्षमतामा के कस्तो रहने गर्दछ त्यसको विषयमा पनि बताउनेछु।
मेष राशिको कर्म विशेष गरिकन नेतृत्ववान क्षमता उनीहरूमा हुने गर्दछ। प्रशासनिक क्षेत्रमा, सुरक्षा, टेक्निकल लाइनमा क्षेत्रमा विशेष सफलता यी क्षेत्रहरूमा हुने गर्दछ मेष राशि हुने व्यक्तित्वहरूका लागि। मेष राशि अनन्त उचाइमा पुग्ने राशि पनि मानिन्छ सज्जनवृन्द। आफ्नो लक्ष्य चुमेरै छोड्ने राशि रहेको छ। कार्यक्षेत्रमा उतार चढाव प्राय हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूका लागि। वर्किङ प्लेसमा भने उतार चढावको स्थिति प्राय बन्ने गर्दछ। कार्यक्षेत्रमा भलै उतार चढाव बने पनि मंगलको प्रभावले कहिलेकाहीँ भनिदिन्छ सज्जनवृन्द। र यिनीहरूका लागि 2082 सालबाट 2090 सालसम्मको कर्ममा अत्यन्त केही परिणाम शुभ पनि देखिएको छ। र साथमा मेष राशिका व्यक्तित्वहरू सेना, प्रहरी, इन्जिनियर लाइन या तपाईँ टेक्निकल लाइनमा, व्यापार व्यवसाय, उद्यमी र साथमा मेसिनरी कन्सल्टेन्सी सम्बन्धीको काम कारोबारमा, सरकारी या पद प्रतिष्ठाका कुराहरू, नेतृत्ववान क्षमता, पदीय क्षमता यिनीहरूमा हुने गर्दछ। विशेष रूपमा टेक मिडिया र साथसाथमा म्यानेजमेन्ट सेक्टरमा पनि उनीहरूको दखलता राम्रै हुने गर्दछ। उसरी हेर्दा मेष राशिको व्यक्तित्वहरूका लागि धन र भाग्यको कुरा गर्दा प्रारम्भिक समयको यहाँहरूका लागि भाग्यले साथ दिने गर्दछ। मङ्गल, सूर्य र गुरुको कम्युनिकेसन भइदिएका खण्डमा राजयोगको जस्तो पनि बन्ने गर्दछ, जहाँ धनयोग पनि बन्ने गर्दछ। मङ्गल, सूर्य र गुरुको प्रभाव यदि राम्रो भइदिएका खण्डमा कुण्डलीमा विशेष गरिकन रोकिएको धन पनि प्राप्ति हुने गर्दछ। सेयर, रियल इस्टेटदेखि लिएर व्यापार व्यवसाय, कन्सल्टेन्सी सम्बन्धी धन अचानक रूपमा लाभ प्राप्ति हुने गर्दछ। र साथसाथमा विशेष गरिकन 2082 सालदेखि 2087 सालसम्म धन उदय यहाँहरूको सुनमा सुगन्धको समय पनि बन्नेछ। धनका क्षेत्रमा खुब प्रगति गर्नेछन् मेष राशिका व्यक्तित्वहरूले। 2082 सालदेखि 2087 सालसम्मको समय यहाँहरूका लागि भाग्यले एकदमै शुभ मोड लिने समय यहाँहरूको रहेको छ। धन लाभ रहनेछ, एकदमै शुभ सफलता, गरिएको कर्ममा सफलता, आनन्दता प्राप्ति पनि रहनेछ। मङ्गल जहाँ तपाईँको चाहिँ मङ्गलको कृपाले कैयौँ क्षेत्रमा साहसका साथमा काम गर्ने शुभ वातावरण यहाँहरूका लागि प्राप्ति रहनेछ। इन्भाइरोमेन्ट र साथमा राहु, चन्द्र र गुरु सूर्यको प्रभावले यहाँहरूका लागि विशेष गरिकन भनेको साहसिक काममा या जोखिम मोल्ने काममा पनि यहाँहरू अग्रसर रहन सक्ने सम्भावना देखिएको छ। विशेष सफलता सँगसँगै विदेश का यात्राहरूमा पनि कामहरू यहाँहरूको विशेष गरिकन जो व्यक्तित्वहरू युएसए या तपाईँको चाहिँ Canada, Australia, Japan, Dubai, Qatar, दक्षिण कोरिया, युरोप, जर्मनी, फिनल्यान्ड या इन्जिनियरिङ सेक्टरहरूमा पनि यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ, जसमा फलिफाप पनि हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूका लागि। र वैदेशिक यात्राको यहाँहरूका लागि 20 देखि 24 वर्षको उमेर यहाँहरूका लागि एजुकेसन क्षेत्रमा एकदमै प्रगति गर्ने समय पनि विशेष रूपमा रहने गर्दछ। र साथमा 26 देखि 33 वर्ष काममा स्थिरता, आय, धन प्राप्तिको सङ्केत पनि हुने गर्दछ, जहाँ 26 देखि 33 को उमेर मेष राशिका व्यक्तित्वहरूका लागि। र साथमा स्थायी धन राम्रो तरिकाले कमाउन सक्ने समय भनेको यहाँहरूका लागि 35 देखि 42 वर्षको जुन समय हुने गर्दछ, यस समयमा यहाँहरूले आफ्नो भाग्यमा एक प्रकारको उचाइ चुम्न सक्ने समय पनि बन्ने गर्दछ, जहाँ मेष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा साहस, नेतृत्व र परिश्रम, जोखिम उठाउने शक्ति र बानी यिनीहरूमा हुने गर्दछ। मेष राशिका व्यक्तित्वहरूमा कहिलेकाहीँ झनक झनक तात्ने स्वभाव पनि हुने गर्दछ। मेष राशिका प्राय व्यक्तित्वहरूमा क्रोध या छिटो निर्णय या तपाईँको चाहिँ डिसिजन मेकिङ पावरमा फास्ट हुनाले कहिलेकाहीँ धोका, बाधा, इल्युजनको स्थिति पनि बनिदिने गर्दछ। वर्ल्ड निर्णय लिन सक्ने क्षमता यिनीहरूमा हुने गर्दछ र साथमा प्रेम दाम्पत्यमा कहिलेकाहीँ अस्थिरता पनि यसै कारणले गर्दाखेरि बनिदिने गर्दछ। नर्मल कुराहरूमा आर्ग्युमेन्टको स्थिति पनि सिर्जना भइदिने गर्दछ। र साथमा मानसिक रूपमा तनावको स्थिति, कामको चाप, भार पनि मेष राशिका व्यक्तित्वहरूका लागि प्राय भनिरहेको हुन्छ। वर्किङ प्लेसमा होस् चाहे अन्य क्षेत्रमा होस्, यदि कुण्डलीमा मङ्गल खराब स्थितिमा चलिराखेको छ, मङ्गलको स्थिति भनेपछि यहाँहरूका लागि मङ्गलको गोचर यदि अशुभ स्थितिमा भइदिएका खण्डमा या बाधा भइदिएका खण्डमा यहाँहरूले मङ्गलको शान्ति जरुर गर्नुहोला। हनुमान चालिसाको पाठ प्रत्येक दिन यहाँहरूले आफ्नो लाइफमा पाठ गर्नुहोला, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि शुभ हुने गर्दछ। र साथमा आफ्नो घरमा यहाँहरूले आफ्नो वर्किङ प्लेस या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा या आफ्नै पर्सनल बिजनेस छ, व्यापार व्यवसाय बिजनेस गर्नुभएको छ भने कपुर, चन्दन, रातो वस्त्र यहाँहरूले दान गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। जहाँ मङ्गलबारको दिनमा रातो फलफुलको दान गर्नु यहाँहरूका लागि बेटर रहने गर्दछ।
3 या 11 मुखी रुद्राक्ष यहाँहरूले धारण गर्नुहोला, अझै बेटर भएर जाने गर्दछ। भाग्यमा उत्साह थपिन्छ, आँट थपिन्छ, ऊर्जाका साथमा आफ्नो जीवनमा सुख समृद्धि प्राप्ति गर्ने गर्दछन्। 3 मुखी या 11 मुखी रुद्राक्ष यहाँहरूले आफ्नो साथमा राख्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, आफ्नो ब्यागमा राख्न सक्नुहुन्छ या आफ्नो लकरमा राख्न सक्नुहुन्छ या त पूजन गर्न सक्नुहुन्छ। बेटर परिणाम यहाँहरूका लागि रहने गर्दछ। र साथसाथमा 18 देखि 24 वर्षको समय यहाँहरूका लागि बिलेबर्स यानि कडा मेहनतको तालमेल मिलाउने खालको हुने गर्दछ। सङ्घर्षवान जीवन बिताउने खालका हुने गर्दछन्। मेष राशिका व्यक्तित्वहरू जस्तोसुकै परिस्थितिमा पनि सहजै हार नखाने प्रकृतिका हुने गर्दछन्। र साथमा 25 देखि 32 वर्षको उमेर जुन हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूका लागि नर्मल्ली उचाइ थपिने खालको हुने गर्दछ। 33 देखि 41 करियर र धन, नाम, यश, प्रतिष्ठा, विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि भन्ने गर्दछ। भनेपछि 42 देखि 55 वर्षको समय जुन हुने गर्दछ स्थिरता र सर्वोत्तम सफलता प्राप्तिको सङ्केत पनि यस समयमा, यस पिरियडमा 42 देखि 55 वर्षको उमेरमा यहाँहरूको जीवनमा बन्ने गर्दछ। र साथमा यदि मङ्गल शुभ भइदिएका खण्डमा, गुरु शुभ भइदिएका खण्डमा 55 प्लसमा यहाँहरूको आय, मान, सम्मान, प्रतिष्ठादेखि लिएर कैयौँ क्षेत्रमा शुभ सफलता पनि प्राप्ति हुने गर्दछ। गरिएको कर्ममा लगावदेखि लिएर भाग्यमा उचाइ थपिने कार्य पनि रहने गर्दछ। मङ्गलको स्वभाव जन्म चिन्ह केही न केही शरीरमा हुने गर्दछ। अचानक रूपमा जन्म चञ्चल जिद्दी स्वभावका हुने गर्दछन्। विशेष गरिकन मेष राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट जोडिनु भएको छ, कृपया कमेन्ट बक्समा जय मङ्गलदेव लेख्न नभुल्नुहोला। र शारीरिक रूपमा, मानसिक रूपमा बलवान त हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। तर ग्रह शुभ भइदिनु पर्यो कुण्डलीमा सज्जनबिन। बाल्य अवस्थामा विशेष गरिकन दुःख, कष्ट, सङ्घर्ष झेल्ने खालका, सङ्घर्ष गरेर अगाडि बढ्ने मेहनती स्वभावका, मेहनती प्रकृतिका हुने गर्दछन्। पारिवारिक रूपमा अस्थिरता भलै प्राप्ति भए पनि उनीहरूले आफ्नो जीवनकालमा आफ्नो बाहुबलद्वारा नै धन कमाउने हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन विशेष त महत्त्वपूर्ण कुरा यहाँनिर यहाँहरूका लागि विशेष गरिकन मध्यम प्रकृतिका सफलता प्राप्ति गरेर भए पनि अगाडि बढ्ने खालका हुने गर्दछन्। र साथमा विशेष गरिकन मेष राशिको व्यक्तित्वहरूको प्राय आयु 70 देखि 85 वर्षको हुने गर्दछ सज्जनबिन। बलियो आयु पनि मानिन्छ जसलाई। र जोखिम सुरक्षा, जोखिम मोल्ने खालका हुने गर्दछन् उनीहरू आफ्नो जीवनकालमा। मङ्गलको शान्ति गर्नुहोला। मङ्गलको शान्तिले यहाँहरूको जीवनमा स्वास्थ्यमा हानि बनिराखेको छ, स्वास्थ्यमा बाधा उतार चढावको स्थिति बनिराखेको छ, परिवारमा दुःख कष्ट अप्ठ्यारो मात्र आइरहन्छ, बाधा व्यवधान मात्र बनिरहन्छ, गरेको कर्म सफलता हुँदैन भने यहाँहरूले मङ्गलको शान्ति आफ्नो कुण्डली हेरेर यहाँहरूले गर्न सक्नुहुनेछ। र साथसाथमा सफलता सँगसँगै यहाँहरूको भाग्यमा नयाँ उचाइ थपिँदै जाओस् भन्दै यहाँहरूका लागि विशेष रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फलिफाप रहने राशि जो यदि सम्बन्धका कुराहरू होस्, चाहे तपाईँको चाहिँ तालमेलका कुराहरू होस्, चाहे कुनै पनि साझेदारी कर्मका, व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रमा साझेदारी साथीभाइ इष्टमित्र या कोही पनि व्यक्तित्वहरूसँगको सम्बन्ध सिंह राशिका व्यक्तित्वसँग यहाँहरूका लागि बेटर रहने गर्दछ। यसै गरिकन जहाँ वृष राशिका व्यक्तित्वहरूसँग पनि सम्बन्ध अत्यन्त राम्रो हुने गर्दछ। र साथसाथमा यसै गरिकन यहाँहरूका लागि रहने गर्दछ मीन राशिका व्यक्तित्वहरूसँग पनि सम्बन्ध राम्रै हुने गर्दछ, कुम्भ राशिकासँग पनि राम्रै हुने गर्दछ। कन्या र वृष राशि यो दुई राशिका व्यक्तित्वहरूसँग भने भलै यहाँहरू जोगिनुपर्ने हुन सक्छ, यहाँहरूका लागि घातक पनि साबित हुन सक्छन्, हानि नोक्सानी बेहोर्नुपर्ने अवस्थाहरू पनि बनिन सक्छ, सावधान रहनुहोला। रेड कलर यहाँहरूका लागि लक्की कलरभित्र पर्ने गर्दछ। रातो कलरको रङ यहाँहरूका लागि अत्यन्त बेटर फलिफाप दिने गर्दछ। यहाँहरूले कुनै पनि काम कारोबार, इन्टरभ्यू या कुनै पनि क्षेत्रमा अग्रसर भएर अगाडि बढ्दै हुनुहुन्छ भने रातो कलरको, रातो निधारमा पनि रातो टीका लगाउनुहोला र रातै रङको रुमालै भए पनि यहाँहरूले आफ्नो पकेट खल्तीमा या ब्यागमा अनिवार्य राख्नुहोला, जहाँ हजुरका लागि लक्ष्य सन्धान जुन गर्नुभएको छ त्यो लक्ष्य सन्धान यहाँहरूको शुभ बन्नेछ, भाग्यमा उचाइ थपिनेछ। कालो रङको यानि ब्ल्याक कलरको काम या ब्ल्याक कलरको तपाईँको चाहिँ त्यस्तो प्रकारको कुनै पनि वस्त्र यहाँहरूले धारण सकभर नगर्नुहोला। र साथमा यसै गरिकन मङ्गलबार, सोमबार, बिहिबार यहाँहरूका लागि गुड बार रहेको छ। यसै गरिकन शुक्र र शनिबार फल नदिने होइन, फल दिने फलित बार रहेका छन्, जहाँ यहाँहरूका लागि मध्यम फलदायक समय बन्नेछ यी बारहरूमा। र साथमा आइतबारको दिनमा कुनै पनि त्यस्तो ठुलो डिल, ठुलो काम, ठुलो फैसला, ठुलो निर्णय यहाँहरूले नलिनुहोला। डिसिजन मेकिङ पावरलाई कन्ट्रोल गर्नुहोला यो बारमा। र साथमा आफ्नो कुल पितृ इष्ट देवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। यसै गरिकन मङ्गललाई कसरी हुन्छ यहाँहरूले शुभ बनाउने कोसिस अवश्य पनि गर्नुहोला। 9 अङ्क यहाँहरूका लागि बेटर अङ्कभित्र रहेको छ, 5 अङ्क घातक पनि रहन सक्छ। वैशाख महिना यहाँहरूका लागि बेटर रहनेछ भनेपछि विशेष गरी कार्तिक र मङ्सिर महिना यहाँहरूका लागि केही घात पर्दक रहे पनि यहाँहरू सावधान रहेर अगाडि चल्ने कोसिस गर्नुहोला। पूर्व दिशा यहाँहरूका लागि बेटर रहने गर्दछ। कुनै पनि काम कारोबार, भवन, जग्गा जमिन, रियल इस्टेटसँग जोडिएका काम कारोबार, भूमि, जग्गा जमिन, ल्यान्डसँग जोडिएका काम कारोबार, प्रपर्टीसँग जोडिएका काम कारोबार या कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। र साथमा पुष्पराज मणिक र साथमा मुगा, यी रत्नले यहाँहरूका लागि एकदम बेटर परिणाम दिने गर्दछन्। यदि धारण गर्नु परेका खण्डमा यहाँहरूले कुण्डली एनालाइसिस गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द। र साथमा लभ लाइफ नदिने होइन, मेष राशिका व्यक्तित्वहरूका लागि राम्रै दिन्छ। लभ लाइफमा शुभ सफलता प्राप्ति गर्न सक्छन्। प्राय मङ्गलको स्थिति हेरेर मात्रै सज्जनवृन्द र अन्य कुराहरू पनि हेरेर गर्नुपर्ने हुन्छ। लभ लाइफ पनि बेटर हुने गर्दछ र साथमा यहाँहरूको म्यारिड लाइफमा पनि सुख समृद्धि छाउनुको साथसाथमा ग्रह गोचरको स्थितिमा भर पर्ने कुरा पनि हुने गर्दछ। र साथमा यहाँहरूले विशेष गरी भगवान गणेशको आराधना पूजा पाठ गर्नु अझै शुभ हुने गर्दछ। गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। भगवान सिद्धिविनायक गणेशलाई स्मरण गर्नु, पूजा पाठ गर्नुहोला। यहाँहरूको भाग्यमा सुदृढता अवश्य पनि प्राप्ति हुनेछ। गरिएको कर्म सफल रहनेछन्। आँटे ताकेको इच्छा सिद्धि रहनेछ। प्रथम पूज्य गणेशको आराधना पूजा पाठ यहाँहरूले गर्नुहोला। अत्यन्त शुभ फलीभूत रहनेछ। सज्जनबिन, भाग्यले साथ दिनेछ। आँटे ताकेको इच्छा पूर्तिको समय यहाँहरूका लागि बन्नेछ। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ या तपाईँको चाहिँ ग्रह गोचरको विषयमा जान्नु छ। कहिलेकाहीँ ग्रहले नै धोका दिन्छ, ग्रहले नै हामीलाई त्यस्तो कर्महरू गर्न बाध्य पनि बनाउँछ सज्जनबिन। यदि शुभ अशुभ ग्रहको स्थिति के कस्तो रहेको छ, कुन ग्रहको प्रभावले कस्तो परिणाम यहाँहरूका लागि बनिरहेको छ जीवनमा यदि जान्न चाहनुहुन्छ भने 9846647395 मा वाट्सएपबाट कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्। भगवानको कृपा, माता दक्षिण कालिका भगवतीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ बनिरहोस्। भगवान सिद्धिविनायकको कृपा आशीर्वादले, चिन्तामणि गणेशको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि छाइरहोस्। हर हर महादेव।